अलटमेन्टमा है। ओहो, हेर्नु त, एसिलो फलेको लटरम्मै पाकेछ है। नस्पति ए स्याउ पो रहेछ। यता ऊ हेर्नु त, मन पऱ्यो त, मलाई मन पर्दैन, मन पऱ्यो त एउटा टिपेर खाइदिन्थ्यो। ल हेर्नु त, स्याउ त भुइँभरि होइन। ल कसले खाने, अति फल्ने कि यो स्याउ है फेरि। ए आमा, के पो छ उता त मकैको घोगा हेर्नु त कस्तो मजाको हेर्नु त मकै। ओ गोलभेडा लटरम्म। आम्मा, खेद्न मिल्ने कि नमिल्ने नि त स्याउ भुइँभरि। अहिले त घाम पो लाग्यो, चर्को घाम होइन। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my Foodie Gursini vlog है। म त आज 28 तारिक है, सोमबार, यसो लख लख हिँडेर लिडल जाँदै हो कि सपिङ गर्न। घर केही छैन। ऊ त्यो अस्ति नै त्यो क्याम्पी टेन्ट थियो, अहिले त रहेनछ। ऊ घाम छाया घाम छाया भएर आएको थियो होइन, अहिले त क्या चर्को घाम लाग्यो। ओहो, घाम पोल्यो। ठ्याक्क 40 भयो, ए के अरे 42 भएछ, 2:42 भयो, 2:45 हुन लाग्यो है। ल ल जान्छु, लिडल पस्छु, त्यहाँ डुलेम छ, डुलेममा पनि पस्छु होइन। हिँडेपछि यसो एक्सर्साइज पनि हुने होइन, घर सपिङ पनि गर्नु छ। सागसब्जी केही छैन के, सलादहरू काँक्राहरू जाँदै हो। के को बोट हो, के को फल होइन त, लटरम्म फलेको, खान मिल्ने कि नमिल्ने हो। बैगुन रङको पर्पल कलरको येमा दाना होइन त, के रहेछ के आमा फलेछ है। कस्तो चर्को घाम पो लाग्यो काटे। ठिकै छ है, कति दिन भयो त्यो घाम नलागेको, यस्तो चर्को घाम नलागेको। कस्तो पानी तिर्खा लाग्यो क्या झन्, कस्तो घाम लागेको छ नि त। सधैँ त झोलामा त अटुटै हुन्छ क्या पानी। अस्ति सेन्ट्रल लन्डन सानो मैया र म घुम्न जाँदाखेरि त्यो दिन खाएर सिद्धिएको थियो नि त। अनि अहिले आउँदाखेरि हाल्छु भनेको त झन् बिर्सेछु के, किनकि मेरो बुढोसँग बोल्दै बहिनी आइज, आज फेरि काइँली बहिनीको घरमा हिजो बुटवलबाट माइत जानुभएको थियो, एक रात बसेर आउनुभयो होइन। आज फेरि वालिङ, अनि आज फेरि पोखरा पुग्नुभएको थियो होइन। अनि ठुलो दिदीकोमै बस्नुहुन्छ क्या, मेरो यहाँ भएको ठुलो दिदीको, मेरो दिदी। अनि लन्च गर्न चाहिँ काइँली बहिनीले बोलाएको छ, काइँली बहिनी पोखरामै छ कि। अनि त्यहाँ खाना खान जानुभयो रहेछ। अनि बोलेको है आधा घन्टा भइसक्यो, फेरि ढिलो होला भनेर भयो बिस्तारै बोल्दै जान्छ भनेर बोल्दै आएको थियो त, पानी हाल्दै बिर्सेछ, तिर्खा लाग्यो कि। अब त्यही लिडलतिर लिएर खानु पर्ला। आहा, अब भोलि एक दिन बस्नुहुन्छ, पर्सि के अरे पर्सि फर्किनुहुन्छ के बुढो, पर्सि काठमाडौँ 2 नाइट्स बसेर अनि फर्किनुहुन्छ मेरो बुढो। 2 हप्ता कति छिटो जान्छ है। आज दिउँसो छ कि, सधैँ त यताबाट आउँथ्यो नि त, दिउँसो छ। अस्ति नै त एक दिन त यस्तै कति बजीतिर 2 क्या, कस्तो छोरा मान्छेको उता कुनातिर उतापट्टिको, यता अगाडि होइन उता छेउतिर बसिरहेको थिएँ कि, कस्तो डर लाग्यो म त। मान्छे हेर्दा पनि त्यस्तै त्यस्तै, त्यो के खाएको मान्छे जस्तो कि है, छोरा मान्छेहरू डर लाग्यो कि। बेलुका त दिउँसो त बरु अलि मान्छेहरू हिँडिराखेको हुन्छ होइन। आइपुग्यो अब त्यो डुलन पनि जान्छु है। यो बाथरुम फर्मको ल डिस्काउन्ट गरेर त आम्मा सबै सेरेल पहिले त 279 गरे। ए ल यस्तो छ है, सस्तो पनि के गर्ने होइन, किनेपछि 5-6 वर्ष खपोस् के।
कस्तो इच्छा थियो है यो स्विङ। अब त्यो राख्ने ठाउँै पाएन कि अब। ए नयाँ भाँडा, काठको भाँडा कि के हो? ए सेरामिकको रहेछ। ए होइन छ, कति राम्रो है डिजाइन, माटोको पो रहेछ। फर्सी आकारको है। ट्रे है, कति राम्रो। कति मजाको के अन्डा राख्ने, 2, 4, 6, 8, 10, 12वटा अट्दो रहेछ है ठ्याक्कै है। ए त्यो घर अगाडि यो रबरको पो मजाको हुँदो रहेछ होइन, पानी पनि सोध्ने। यो त भिजेपछि कस्तो सुक्न पनि गाह्रो होइन, झन् अब त जाडो आयो, त्यो पो लानुपर्छ भोलिपर्सि फेरि गह्रौँ हुने होला है, गह्रौँ पो रहेछ। 8 पाउन्ड के जम्मा। मैले चाहिँ यो जिपलक र यो चटनी कहिले कहिले चटनी उडेर हाल्ने डिब्बै भएन कि, यो लानु पऱ्यो। सस्तो पनि रहेछ, चारवटाले 175। घर फर्किन लागेको, माथि घुम्न जाने कि नजाने होला, नजानु पऱ्यो भयो। यस्तो घाममा झन् फर्किँदा चाहिँ चरक्कै मुखमा पर्ने भयो घाम, कस्तो घाम लाग्यो अहिले त। अलि लिएर जानु पऱ्यो है। बिसलेरी कति रहेछ? ए फुलहरू त 10 पाउन्ड हेर्नु न, मिनी गार्डन रे। कसरी जगाउने रहेछ त? चाहिँ 13 पाउन्ड। एउटा बैगुनी भेन्टा र केरा लिएँ के, अनि यो पनि लिएको के। अब स्याउ पनि त्यहाँ चढाउने, स्याउ त झन् परिवारलाई खानै खोज्दैन कि, बुढोले अलिअलि खाने खोज्नुहुन्छ है, चढाउने छैन कि, लिएर जानु पऱ्यो। ब्लुबेरी राम्रो रहेछ, ठुलो लानु पर्छ, ठुलो मैयाले खानुहुन्छ, हामी पनि खानुहुन्छ। अलिअलि मात्रै मनपर्छ कि, त्यति मन पर्दैन। कुरिला है, धेरै भयो कुरिला नखाएको है। स्प्रिङ ओनियन, स्याउ पनि है। के के आइछ त हो सामानहरू, के रहेछ यो? ए फुड ब्यागहरू रहेछ कि क्या हो? भ्याकुम, ए भ्याकुम रहेछ। कति रहेछ फुड स्टोरेज? कति हो? 5 ब्याग भनेर कत्रो कत्रो 5वटा यो 399। चपिङ बोर्ड। ए त्यो केटल कति राम्रो भयो, स्टोभ टप अरे केटल। सिसाको होला, ग्लासवाला।
चप्पल त यही पो लानुपर्छ कि एउटा त। कस्तो पिङ्क कलरको, पर्पल हो कि पिङ्क कलरको। काँक्रा पनि लियो, मासु पनि लियो कि चिकन थाई लिएर आउनु भन्ने बच्चाले बोनलेस। अब छोरीले डाइटिङ गरेपछि यो पेपर त कति पो खान्छ, यो पेपर पनि लिएर आऊ भनेछ क्या। मकै आएर चाहिँ कर्न अन the cup भनेको त्यही त होला होइन। 59p के, कस्तो सस्तो। अलिक अरू सानो सबै सिद्धि भएर चाहिँ यो दुईवटा मात्रै लानु भयो। नभए सानो सानो चाहिँ कस्तो है, हिजो आयो भए हुने रहेछ, पाउँथेँ है। ए यो पनि छ होला, यो लानु भयो तिनवटा। बल्ल आउन लाग्यो, चारवटा घोगा किनेर ल बोक्न सक्ने हो कि होइन। अब त थप्दैन यहाँभन्दा बढी सामान। यो चिउरो आएर चाहिँ क्या है, मिठो हुन्छ कि हुन्न होला होइन। प्राइस कति रहेछ? प्राइस चाहिँ लेखेको छैन। चुरोसलाई चाहिँ 10वटालाई 299। ट्राई गर्नु पऱ्यो कि होइन। अहिले यो सिबासको टुला सिबास फिलेट्स यो पनि आएर चाहिँ कति रहेछ? प्राइस छैन है। सपिङ यति नै हो कि, पानी पनि तिर्खा लाग्यो कि है। गाडी आएन, हिँड्यो भाइ ऊर्जा। अहिले त शीतल भयो है, घाम लाग्छ अरे कि, ठिकै भयो। 4 बजेर ठ्याक्कै 5 मिनट गयो कि। अघि यो गोरेनी बजे पनि ठ्याक्कै मेरो पछि अघि भेट भएको थियो कि आउँदाखेरि यहाँ पुल पछाडिबाट आइरहनु भएको थियो। अहिले पनि फर्किने बेलामा भेट भयो क्या। अस्ति त यहीँबाट आएको दुईजना छोरा मान्छे कि एउटा यहाँ उभिराखेको, उता बसिराखेको रहेछ कि। कस्तो ढुक्क भएको है, डर लाग्यो कि। गर्न त केही पनि गरेन है, के गर्ने है, डर लाग्यो कि। आज त दिउँसै छ नि त। लु एसिल त यस्तरी फलेछ नि त पाकेर। पछाडिबाट आएर मोबाइल थुत्त फुतेर लगिदियो त के गर्ने होला है। एसिलोको गाडी त्यहाँ बाटोमा ठ्याक्कै त्यहाँ दिदी काममा जाँदै हुनुहुँदैछ, यताबाट जाँदै ठ्याक्कै भेट भयो कि हाम्रो चार भन्ज्यूको दिदी हो कि। अनि बिचरा घर उता, हाम्रो घर उता अलिक तल हो के अरे, आउनु भन्छ क्या। अनि बिचरा उहाँहरू पनि काम, म पनि काम नभए पनि अनि टाइमै नमिल्ने है। अब बुढोको कतिखेर विकडेजमा कतिखेर लिनु मन लाग्छ उतिखेर बल्ल छुट्टी लिनुहुन्छ। त्यो पनि अब छुट्टी नभएको बेलामा फेरि 2-3 बजे बल्ल 1:30, कहिले त 2 बजीतिर उठ्नुहुन्छ होइन, बिहान कहिले 4-5 बजे आइपुग्नुहुन्छ नि त। बुढो बिचरा बुढोले पनि खाना बनाउँदा के गर्दा अब बनाइदिनु पऱ्यो होइन, खुवाउनु पऱ्यो। त्यो भएर त कतै जानै भ्याउँदैन कि है। त्यस्तै हो। त्यो एक दिनको छुट्टीमा, बुढोको छुट्टीमा अब फेरि घरमै बिजी हुन्छ झन् बुढोको छुट्टीमा त। बिचरा दिदी कहिले कहिले आउनु न भन्छ कि बिचरा। अस्ति नै पनि मेरो घर पनि आउँदाखेरि त्यसै भन्नुभयो, आउँदै गर्नु भन्थ्यो। अहिले पनि बिचरा आउनु न त्यसो यता नजिकै हो कि भन्नुभएको कि बिचरा भ्याउँदै नभ्याउने कि। उहाँहरू त अब काममा जाने मान्छे पनि बिजी, अब म पनि बिजी, काम नगर्ने मान्छे पनि बिजी। बेलुका नानीहरूको लागि यसो है दिउँसो बुढालाई म पनि नभ्याउने, काम पनि छैन, फुर्सद पनि छैन मलाई पनि। आइपुग्यो है। कस्तो यो एरिया कति मनपर्छ, कस्तो खुल्ला छ नि त है। अनि त अहिले पार्कमा एकछिन बस्नु भनेको त बच्चाहरूले चाहिँ आज त है। अब म त गाडी आएर चाहिँ छ नहेरिकन क्रस गरेको त भाइ। ए सिट खाली छ कि छैन? छैन। आज त प्याक रहेछ। ल यतिखेर त प्याक हुँदो रहेछ। ए रहेछ सिट त आइ होइन छ छैन। एकछिन पार्कमा बस्नु पर्यो भनेको त। घर आइपुग्यो है। फुल यस्तो भइरहेछ है।
घर आइपुग्यो। अब त है जिङ्ग्रिङ्गै हुने झरेर यस्तो ठुटो छ नि त न, हावा लाग्छ है। ए हावा लाग्यो त त्यो हावा छैन। घर आइपुगेन अन्त पसिना आएको एक्सर्साइज त भयो। कति बज्यो? कति बजीतिर गयो होला म? 4:35 भनेपछि 2:45 त औ त्यता ल। 2:30मै गएको होला म पनि। ल ठ्याक्क 2 घन्टा हिँडेछु। धोएर खानु पर्यो। यो पनि मिठो लाग्छ कि मलाई है। ए आयो ओपालेर खान्छु कि अब। बाहिर कस्तो भयो छेउमा त्यहाँदेखि त फुल है। बर्थडे पनि दुइटा बन्च आएर अस्ति ज्वाइँले ल्याइदिनु भएको, त्यसको एकछिन बिहान पनि बर्थडेको शनिबारको बिहान पनि आउनुभएको थियो कि सरप्राइज दिन छोरीलाई, अनि फुल लिएर आएछ। आमामा झोला त फुकाउनु पऱ्यो, झोला त राख्नु पऱ्यो। बाहिर गएर पो खानुपर्छ है क्या हो। कस्तो गर्मी भयो, पङ्खा पनि माथि छ है। हावा लगाइरहेको छ, बल्ल हावा लाग्छ, बाहिर जानु पऱ्यो। बाहिर गएर क्रम क्रम खाना पर्ला जस्तो छ है। यस्तो छ गार्डन होइन, अझ कति मजाले फुलको बिहान त अझ टिप्दैछु के। यो सुक्यो, यो अघि बिहान टिपेको अलिअलि यो कम छ र है। खानु पऱ्यो। ल खाएँ, कस्तो रहेछ? मिठो रहेछ। 5:40 भएछ, 40 5:40 हुने 1 मिनट रहेछ। कपडा उठाइदिनु पऱ्यो। अब अहिले त घाम लागेको अनि के हिजो 12:30 नहुँदै निदायो होला। निद्रा लगाएर 12 बजी सुत्न गएको, बिहान त 6 बजे बिउज्यो थियो है। त्यहाँबाट निद्रा नलागेर खुसु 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 7 बजेसम्म त सुत्छु भनेको निद्रै लागेन होइन। अनि कति बजीतिर अनि मोबाइल हेरेँ एकछिन, मोबाइल हेरेर मुख धुनु पऱ्यो अब भएन। 7 बजे मुख धोयो, ठ्याक्क फेरि सानो मैया थियो। अनि सानो मैया मुख धोयो, 7:30तिर उठ्यो, मुख धोएर उठ्यो, झरेको नि त है। अहिले होइन निद्रा लाग्यो 5:30 बजे। कति घन्टा सुत्यो? 6 घन्टा, 6 घन्टा त 6 घन्टा अलिक सुतेन। 12 बजीतिर सुत्न गएको, 12 बजिसकेको थियो। यता के गर्दा मुख सुक धोएर ब्रस गर्दा त 12:30 त भएको थियो होला है। अनि बिस्तारै जाँदा अनि ल कस्तो मजाले घाम लागेको हेर्नु न अहिले त। अन्त आम्मा त्यो छिमेकीको सिमी नै कति राम्रो भएको, त्यो सिमी र त्यो पियर्स होला कि स्याउ हो है, नस्पति कि स्याउ हो, नस्पति होला। यो नस्पति पनि मलाई कस्तो मनपर्छ कि त्यो नस्पति हो भने युकेमा क्या फल्ने नस्पति। अनि मेरो के अब खुर्सानी बल्ल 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 यत्रो भएको थियो होइन। अनि यो पातमा के सेतो सेतो के टिक्का टिक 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 सेतो छ कि। अनि अहिले किन होला भनेर अघि यसो हेरेको त यसको यो के यसमा यो के भन्छ यसो यो के भन्छ पातको यो जरा जरामा पनि के सेतो सेतो छ। लु यो साल त लु यस्तो यस्तो छ, के भएको होला न ए आमा, आइडिया छैन होइन। सधैँ त हरेक वर्ष पोहोर पनि हेरेँ यत्रो भएर चिसो लगाएर यतै ल्याएको थियो होइन। अनि युटिलिटीमा राखेको त मरेको होइन। अनि एकचोटि पनि भर्खर फल्न लागेको थियो, बत्ती हालेको थियो, चिसो लाग्यो। अनि भित्र लिभिङ रुममै सिटिङ रुममै राखेको, त्यो सिटिङ रुममा पनि खोइ हिटरको छेउमा पऱ्यो, हिटरको छेउछेउमा राखेको थियो न, चिसो भएर के हो झम्रा सबै मरिगयो। यो साल त खोइ कसरी जोगाउने होइन, यस्तो यस्तो हुने। अनि यो यसको डाँडको छेउ चाहिँ यो फेद फेद के भन्छ यस्तोमा, के काप के भन्छ यो यस्तोमा सेतो सेतो के है हेर्नु न, यस्तो होइन टिक टिक के हो है। छोरी चाहिँ यहाँ सानो मैयाले लिन जाने भयो, छिटो भयो क्या। अनि अब म पकाउनु पऱ्यो, कपडा उठाउनु गएको त मम्मी म बहिनी लिएर आउँछु भने अब लिनको छिटो हुन्छ। पहेँटा मेरिनेट गरिराखेको छ कि हिजो, अनि त्यही पकाएर खाने। अब यो थन्काउनु, यो थन्काएको थिएन, अब चटनी बनाउनु पऱ्यो नि त पहेँटा खानु। अँ चटनीहरू हाल्न कि अन्त के खान नसकेर के के केक छ होइन, के हो नि थन्काउनु, चटनी बसाल्नु पऱ्यो कि पहिला। यो अब गाह्रो कि है, गर्मीमा बाहिर छिरो पाइने, फ्रिजमा राख्यो पाक्दै नपाक्ने कि। आज खानु पऱ्यो भने नपाकेर अस्ति त बरु बाहिर राखेर एउटा त अलिक पाकेको गिलो गिलोहरू खायो हिजो। आज त पाक्यो भने झन् छामेको झन् झन् साह्रो भएछ कि, बाहिरै राख्नु पऱ्यो कि। चटनी बनाउनु पऱ्यो होइन। पखेटा यहाँ पखेटा छ कि, यो पखेटा यहाँ म्यारिनेट गरिरहेको छु। केक पनि त्यहाँ चटनी बनाउनु पऱ्यो कि। टमाटर पनि पाक्यो होइन। यता छोरीले अन्डा पनि खान्छु भन्छ, पखेटा एक दुईवटा, अनि अन्डा पनि खान्छु भने दुइटा, अनि म एउटा खानु पर्ला। अब ठुलो मैयाले केही खान्न होइन। अनि उता चाहिँ अब चिकन फ्राई गर्न लगाएको, उता हिजोको अलिकति पोकको मासु छ कि त्यहाँ ग्रिल गर्न लगाएको, अनि कुरिला पकाउँछु है। अनि अब कुरिला पकाउँछु। हिजोको छ कि, हिजोको अलिकति पोक आधा पकाएँ नि त हिजो। अनि यहाँ पखेटा है, यो कुरिला के मलाई मात्रै हो नि त, ठुलो सानो मैयाले खान्न अरे, उसले चाहिँ त्यो ब्रोकोली खाले क्या, त्यो ब्रोकोली लिएर आउँछु भनेछ है। अब कुरिला पनि पाक्यो होइन। अब यसमा मैले अघि होइन अलिकति नुन राखेको छु। अब ब्ल्याक पेपर र अलिकति गार्लिक अनि जिन्जरको धुलो राख्दैछु कि। चिच्चा चिच्चा पखेटा पाक्यो क्या, बरु पाक्यो कि पाकेन।
उहिले डाइटिङ गर्ने दिन यस्तो गर्नुहुन्छ।
हिजो पकाउनु भयो नि त, नपकाउ भनेको रे। अब एउटा के खोताल्दैछ, आउने बित्तिकै हात धोएर लु।
डाइटिङ त बदनाम भयो।
ल ए बेलुकै अलिकति फर्काउने बेला भयो। मेरो सानो मैयाले अघि त्यो ब्रोकोली लिन गएछ मार्क्स स्पेन्सरमा, अनि घुमेर मम्मी यहाँ सेल लागेछ, कति पर्छ, 50% सेल लगाएर। ए कति रे, घर बस्दा हुन्छ कि मम्मी भनेर ल नि त ल्याइदियो भनेर ल्याइदिएछ कि।
घर बस्दा टी सर्ट मम्मीलाई
9 50% हुन्छ, 4 पाउन्ड पऱ्यो न, 9.5को 435 है।
50 4
ल मिल्छ मिल्छ, 16को ल्याइदिएँ भन्थ्यो कि, 14 आ ठुलै छ मम्मी, 16को छैन 14को छ, ठुलै देखेछ भन्थ्यो, ल ल नि त भनेर। घर बस्दा बाहिर बस्दा लाउँदा पनि हुन्छ।
लुङ्गीसँग आउँदैछ हौ यो त।
लुङ्गीसँग। ल ल
मेरो भइसक्यो यहाँ।
खाने एउटा
बाबा अहिले जान्छु। Thank you.
ल खानु पर्छ, के पर्छ आज ठ्याक्क।
केक पनि आयो।
के त्यसले केक पनि आयो। ए ल त्यसले त किम्ची केक पनि आएछ। ल ठिकै छ।
किन अरू निकालेको गर्छ नि नानु, गर्छ नि।
ल हामी चाहिँ 6:45 भयो, छोरीहरूले खाँदैछ कि, म फेरि पकाएर उता यसो पूजा गर्न लागेँ,
अलिकति हान्यो नि।
किन नाक भन्नु कि गर्छ।
अनि छोरीहरू चाहिँ खाँदैछ कि है। किम्ची सिद्धिनु लाग्छ। अब उइया झिल्नु पऱ्यो क्या मिठो, कस्तो के भएको कि आज कति भयो कि मलाई एकदम किम्ची खान मन लागिरहेको कि। अनि नेपालमा त अब टाढा छ कि, नेपाली दोकान पसलमा मात्रै पाउँछ होइन।
मासु हालिदिउँ।
खाऊ न ठुली। ए खान्न भन्थ्यो के अरे, म लिडलमा लिन्छु भनेर त बिर्सेछु, कहाँको त लिएर आयो, बिर्सेछु के कति साह्रो।
खानु म बेदी अघि नै खाएको।
ल खाएँ, ल छोरीहरू खाएँ,
हेर्नुहोस्।
राखेँ, मिठो हुन्छ कि
ए त्यहाँ क्रिम आयो हातमा।
मेरो।
एमा
ए
ए
क्रिम होइन क्या मिठो हुन्छ। कति दिन भयो आज, अस्ति पनि खाएको नि है, हिजो पनि खायो, अस्ति त खाएन कि खायो खाएन यस्तो होइन। हातले पनि टिपेछु। ल किम्ची यसो गऱ्यो है।
मैले हजुर चटनी नबनाए म खान्थेन।
चटनी देखेर चटनी बनाउनु लाग्यो भनेको त माथि गएको पनि भरे माथि चरीको सक्यो नि आएको थियो, दुई पिस मात्रै खान्छ।
डिनरै खान्थेन तर चटनी दिए।
म यसलाई फकाएर बल्ल आयो।
के भन्ने के भन्ने रे?
म के भन्नु साँच्चै?
राम्रो हो।
मम्मीले मिठो पकाएको दिनमा डाइटिङ नगर रे।
ए ए अँ घर स्पेसल खाना बेलामा खा भने कि मैले।
ए बेसी खा नि भोलिपल्ट
अनि फेरि अरू दिनमा चाहिँ के अरे बेलुका नखा।
यहीँ राखिदिन्छु अन्त
Can have dinner other days.
बिचरा अघि त सानो डेडी आज डेडी बिना नि मिठो मिठो छ त गरे। हिजो यो बनाउने खास हिजो खाने, यो पनि खाने फेभरेट हो नि त परिवारको।
Mom जस्तो लाग्यो।
अनि यो अलिअलि बनाऊँ अनि पोक बेडी नि ल्याउनु भनेको त धेरै हुन्छ, धेरै भयो नि त के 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 मगाउनुलाई।
His dad. I miss my daddy.
अनि यो चाहिँ भोलि खाम्ला मम्मी भने हिजो, अनि आज त पकाएको क्या, पकायो। अनि फेरि चाहिँ म आज खान्न मम्मी, मलाई चाहिँ भोलि राखिदिनु भन्थ्यो कि, अहिले त खाएँ। अनि यो चटनी उसको त फेभरेट हो।
चटनी, बलुवा चटनी।
चटनी यस्तो मिठो देखेपछि कहाँ।
मम्मीसँग कस्तो मोमो याद आयो भने मम्मी मोमो।
मोमो त्यसो नभन्न, यहाँ मोमो अघि दिउँसो नुनु नामले के खानु आज के खाने के मोमो खाइदिनु नि टेस्कोको त्यो।
यतिको।
मलाई फेरि त्यो के अरे पोको अलिकति छ क्या, त्यो खानु मन लाग्यो, नखाएको।
अलिकति पान, यतिको सस पान मलाई।
हिजो थाहा छ नि त केक कति दिन भयो, 3 दिन लगातार भयो, आज चौथो, आज त खान्न। हिजो के भएर खाएको छैन होइन, कति ठुलो सबै हेर्दा मैले खाएको अलिकति खायो, कति खाएँ मैले
हिजो खाएको नि मैले अलिकति नानु मैले सेयर गरेको स्लाइस क्या त।
अलिकति।
You me share slice हिजो क्या त राति।
अस्ति
अलिकति have bite.
अनि कुरो खा, I didn't finish it. मैले
मम्मीले हो के, मम्मीले भन्दै हुन्छ त, मम्मीले त मैले त खाएँ भनेर।
मैले खाएको क्या।
होइन, हाम्रो स्लाइस कसरी स्लाइस मैले खान बुझ्नु।
But Mom ate all of that. Look, there's a big chunk missing.
हल्ली गयो,
बुझ्दा खानुहुन्छ।
नखाने यहीँ पिरो त आ कस्तो डेरी नहुने बिचरा बुढोले पिरो खान सक्छ, कम त पिरो भएछ है नानु है, टुवाको पिरो।
Sauce, chutney.
तर दिनदिन खानुहुन्न यस्तो पिरोहरू, अब कम गर्नुपर्छ। निकाल्दो रहेछ क्या 50 नागेपछि त।
पिरो खानुहुन्न? किन?
तिमीहरू 50+ भएपछि कम गर्नुपर्छ।
नानुसँग धेरै पिरो खाने।
निकाल्नु पछि पछि असर पार्दो रहेछ क्या। मैले सुनेको छु कि पिरो अलिक बढी खानेहरूलाई पछि पछि असर पार्नु।
म त अखायो।
हेल्थको लागि राम्रो भन्छ क्या।
धेरै पिरो पनि के राम्रो भयो तिमीलाई
गयो।
है। आज निकालिन्छ, सिद्धिनु लाग्यो
छ्या, मलाई कस्तो खाएको त, कस्तो घुमाने खाएको।
आज त्यो ढिलो लाग्यो भने
There's no calories in lettuce, so.
Yeah, but you don't have to chew it like that.
लसुन चाहिँ घोक्न अलिक गाह्रो हुन्छ, मिठो हुन्छ। ल एउटै हालिदिन्छु लसुन।
हामीसँग नि किम्ची सेयर गर्नु न।
हड्डी हड्डी मात्रै।
त्यति अब भयो, अब खाँदिनँ म।
On camera.
दिनु भयो हिजो हिजै ल हिजै हो है, कहिले खाएँ मैले
मम्मी, त्यो खाना पर्छ पाउनु प्लिज। अँ, बोल्नु, अब बोल्नु।
बाई बाई बाई। तर भएको भयो।
अँ, म त गयो। हामी डेली आउने दिनमा के पकाउने हामीले खाना?
चिकन थाई यस्तै दाल भात चिकन थाई बनाइदिन्छु, थाईलाई कि यस्तै रोस्ट गरिदिन्छु।
दाल भात।
अनि तितो करेला हुन्छ के हो।
धेरै कति छिटो आउने भयो है।
म चाहिँ नेपाली पुलाउहरू बनाइदिन्छु ड्याडीलाई।
छोरीले फेरि नेपाली स्टाइलले पुलाउ बनाउँछु भन्छ।
त्यो क्यारेट पिस हाल्छु नि, पिस छ हामीसँग, पिस छ।
छ काँक्रा मिठो रहेछ क्या आज, खान्छ नि खान्छ फेरि
मैले पहिला खाएको कि
तर सिकाउ।
यस्तो मिठो
खाएको छैन। I've never tried Nepali pulao rice.
खान्छ, धेरै जस्तो उसले बनाउनुहुन्छ मिठो, सीताले मिठो बनाउनुहुन्छ।
यो काँक्रा नि कहिले कुन सिधा क्या क्या मिठो भयो काँक्रा खाउँछ।
कस्तो धेरै आयो।
काँक्रा पनि कहिले कस्तो नमिठो पर्छ, आज क्या मिठो छ,
My mouth is burning.
मिठो भन्ने खानु मन लाग्दैन।
अनि जमुनाले पनि मिठो बनाउँछ पुलाउ क्या। मैले खाएको छैन त्यो जमुना
जाउनु मेरो युट्युब फ्यामिली को कोले हेर्नुहुन्छ, मेरो आथेको छोरी क्या, हङकङमा हुने ठुलो दिदीको छोरीले अहिले क्यानाडामा कान्छी छोरी हो, उसले पनि खाना कस्तो मिठो मिठो पकाउँथ्यो है।
तर युट्युबमा हेरेर फुडीहरू जस्तै
दिदीको कोरियन पोर्क बेली मिठो हुन्थ्यो।
उसले
झ्याउ नमान्ने कि है,
पनि झ्याउ मान्दैन होइन, अहिले क्यानाडामा गएको छ, नर्स यहाँ नर्स पढेको, अहिले उहाँ गएर नि नर्स पास गऱ्यो होइन पढेर क्यानाडामा, अहिले उतै छ।
कस्तो मिठो मिठो पकाउँछ।
दिदी त अहिले बेक गर्दै हुनुहुन्छ।
अनि कस्तो मिठो उसले पनि खाना यस्तो दामी पकाउँथ्यो।
My mouth is burning.
के डिजर्ट, नेपाली खाना।
मलाई फेरि आउँदाखेरि जहिले पनि म चिज केक मनपर्छ, चिज केक लिएर ल्याइदिन्छु जहिले पनि है। ल यति भन्दै छोरीहरू खाएपछि अब बिचरा भोलि काम गफ गफ अलिअलि गफ गर्नु पऱ्यो बच्चाहरूसित है। यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि भोलि अर्को, भोलि होइन कि फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनमा भेटौँला। यति भन्दै आजलाई बिदा चाहन्छु। शुभरात्रि है। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Thank you, bye bye.